अलिअलि त हामीलाई पनि थाहा हुन्छ होइन, कति घन्टा अगाडि मरेको पछाडि मरेको भन्ने त अलिकति लासको उपर हेरेर थाहा हुन्छ। र कुन अङ्ग झिकिएको छ भने त हामी हेर्छौँ नि, हामी किन डराउने? ग्लोभ्स लगाएर सबै हामी प्लास्टिकको लगाएर होइन, डक्टरले मात्रै हेर्न पाउँछ भन्ने छैन नि त, हो कि होइन भन्नु त?
कोरोना लागेको मान्छेलाई हजुर आँखा किडनी झिकिँदैन है सर।
हामी सबै त्यहाँनिर हामी प्लास्टिक, हामी त्यहाँको सबै लुगा लगाएर हामी एक एक पार्ट अहिले मरेको व्यक्तिको डक्टरले मात्रै होइन कि हामी हेर्छौँ कि त्यहाँभित्र छिरेर, म हेर्छु भित्र छिरेर त्यो जुन मरेर राखेको छ नि भित्र जुन लास, त्यो लासको म सब रिपोर्टदेखि हामीलाई चाहियो, डक्टर चाहियो, पुलिस प्रशासनले किन दमन गर्दैछ त्यो कुरा हामीलाई चाहियो।
कोरोना लागेको पोजिटिभ पनि देखाए पनि कोरोना लागेको मान्छेलाई किडनी र आँखा झिकिँदैन, वीर हस्पिटलमा झिकिँदैन, पोस्टमार्टमको ठाउँमा बरु केही हेरफेर गर्न सक्ला।
त्यही त भित्र चाहिँ तपाईँ बताइदिनुहोस् अन्तिममा, जस्तो तपाईँ र पुण्य गौतम सँगसँगै पस्नु भएको थियो हो, बिरामी कस्तो अवस्थामा छ? बिरामी होइन सब भनौँ, सब कस्तो अवस्थामा छ होइन?
बिरामी मैले भेटेँ, नानी छोरीलाई हात भाँचिएको छ अरे। प्रहरीले चाहिँ नि अघि झडप, हामी आउनुभन्दा अगाडि अलिकति भित्र झडप भएको रहेछ, त्यो बेलामा चाहिँ नानी अलिक गाह्रै छ नानीलाई र नानीको हात चाहिँ भाँचिएको छ।
हात भाँचिएको छ।
अनि मेरो बहिनीहरू हुनुहुन्छ है, हाम्रै टिमको बहिनीहरूले चाहिँ ट्रामामा लग्नु भएको छ त्यो उसको उपचारको लागि। उहाँको साली मात्रै यहाँ हुनुहुन्छ, उहाँको श्रीमती चाहिँ आउँदै हुनुहुन्छ लास हेर्नलाई, उहाँ सँगसँगै म जान्छु। यदि देखाइएन भने डक्टरले मात्रै हेराउनु पर्छ भन्ने छैन, हामी पनि हेर्न सक्छौँ त्यो लास, हामी पनि उहाँहरूले दिनु हामीलाई होइन लुगा, यो लुगाबाट हुँदैन भने हामीलाई उहाँहरूको ड्रेस भित्र दिएर हामी पनि हेर्छौँ, सबै
डाक्टरले के भन्नुभयो तपाईँहरूलाई?
अनि ठिक छ, त्यो अहिले हेरौँ न।
हेर्छौँ।
तर मैले भन्न खोजेको कुरा चाहिँ तपाईँ र पुण्य गौतम सँगसँगै भित्र पस्नु भएको थियो, के अपराध गर्नुभएको थियो र पक्रेर च्याप्पै पक्रेर त्यो लगिएछ अहिले?
पुण्य गौतमलाई।
अहिले त्यो अपराध भन्दा पनि उहाँलाई किन लगियो होइन, किन लगियो यो कुरा दबाउन लगियो।
अपराध खुल्छ भनेर लगेको, पुण्य गौतमले अपराध खुलाउँछ भनेर लगिएको।
मैले बुझ्दा हामी जस्तो एउटा होइन देशको लागि राम्रो बोलेर सँगै छु, हामी देशको लागि राम्रो हुन्छ भनेर हामी घरमा खाना सुधा नखाइकन यो कुरा सत्य तथ्य अब निकाल्नुपर्छ है।
तपाईँ त सँगसँगै हुनुहुन्थ्यो नि त,
दिन प्रतिदिन अत्याचार बढिरहेको छ, यो अत्याचार चाहिँ अब हामी सहँदैनौँ, अब यो कुरा निकाल्नुपर्छ भनेर हामी आउँदाखेरि हामी घरको खाना हाम्रो बच्चा बुच्ची सब छोडेर हामी यहाँ बुझ्न आउँदाखेरि सर र म भित्र गएर राम्रोसित बुझ्न पाएको छैन। सरलाई एकैचोटि झ्याप झुप्प पारेर समातेर लगिएको छ। अब मैले यहाँ बुझ्न पाएको छैन। एकछिन पहिला यहाँको कुरा सत्य तथ्य बुझौँ अनि किन समातिएर लगिएको छ दिन डाँडै हस्पिटलबाट जहिले पनि होइन यस्तो किन गरिन्छ हामीमाथि, यो कुरा चाहिँ हामीले गर्न नै बाँकी नै छ।
भनेपछि उहाँले केही त्यस्तो अपराध त गर्नुभएको छैन।
के गर्नु, आज त सरले बोल्नु पनि भएको छैन कि के हो सर?
तपाईँहरूले पनि त देखिरहनु भएको छ नि अपराध गरेको नगरेको।
सबले देख्नु भएको छ, सरले के बोल्नु भएको छ छैन। हामीले आज
पुण्य गौतमले न्याय दिन्छ, अब जनता आउँछन्, अब उत्रिन्छन् भनेर समातेर लगिएको।
अनि
डाक्टरहरूसँग तपाईँको एकचोटि पनि भेटघाट भएको छैन, केही भन्नुभएको छ तपाईँहरूलाई यो जानकारी गराउँछु केही भन्नुभएको छ डाक्टरहरूले?
किन ए डाक्टरहरू आउनु भएको छैन, पुलिस प्रशासन गेटमा हुनुहुन्छ होइन, दुई तिनतिरबाट घेरिएको छ ठाउँ ठाउँमा। हामीलाई डिएसपी सरसँग कुरा गर्न दिनुहोस् भन्दाखेरि चाहिँ एकछिन एकछिन भन्नुभयो, अनि त्यतिकै त्यतिकै हामीलाई टार्न खोजेर अलङटलङ पारेर सरलाई बाहिर निकालेर लगिएको छ। कहाँ भ्यानमा हालेर लग्नु भएको छ त्यो अहिले थाहा भएको छैन होइन। एकछिनपछि त्यो पनि हामी छानबिन गर्छौँ, कहाँ लगेको किन लगेको त्यो हामी क्वेसन सोध्छौँ।
चिया खान लगेको हुन्छ नि, चिया खान जाउँ भन्दै लिएर जानु भएको थियो नि त।
यो प्रहरीको दमन किन दिन प्रतिदिन भइरहेको छ? तपाईँ पनि अस्ति दमनमा पर्नुभयो होइन,
हेर्नुहोस् अब म के भन्नु, के प्रहरीको दमन म माथि हेर्नु, यो यस्तो त जिउभरि नै छ क्या मेरो होइन। म
तपाईँको अश्लील सब अश्लील अङ्गहरू पनि छोइयो भन्ने कुरा गर्नुभयो।
बाफ्रे कुरा नगर्नु भाइ, म त मरेर बाँचेको हो कि, अनि म त अत्याचारै भइसक्यो, मलाई बरु अब मारोस् न भने म कति दिन होइन कति दिनसम्म अनि यो अत्याचार देशमा हेर्नु यहाँ छ मेरो यो अहिले औँला म एक्सरे गर्न आएको, मेरो यो हड्डी यो जुन छ नि यताको चाहिँ यता अलिकति छ अस्तिको घटनाले।
सर, यो स्थिति प्रहरीले बनाएको होइन हजुर।
अब हेर्नु घुँडाभरि मेरो यो लट्ठीले हानेर बुटले हानेर यो घुँडाभरि यस्तो, तपाईँ म यस्तो अवस्थामा पनि म यहाँ आइरहेको छु कि म आफै खुनै आज पनि भइरहेछ, भइसक्यो कि लगि नै सक्यो।
आज पनि तपाईँहरूमाथि भनेपछि लाठी चार्ज हुन्छ, तपाईँहरू सहन तयार हुनुहुन्छ
अब के गर्ने, बरु सिधा सब जनताको अगाडि हामीलाई गोली नै ठोकिदियोस् क्या, बरु यहीँ अगाडि बरु हामी त्यो पनि तयार छौँ। किन हाम्रो आवाज बन्द गर्न खोजिँदैछ आज? यो आवाज बन्द गरेर त भएन, हामीले नराम्रोको आवाज उठाएको छौँ, राम्रोको आवाज, देशको आवाज होइन। आज हामी नेपालीको आवाजलाई उठाउँदाखेरि चाहिँ यो किन यो दिन प्रतिदिन हामीलाई दबाउन खोजिँदैछ? यो यही हो हामीले गणतन्त्र ल्याएको, उहाँहरूलाई हामीले एउटा ठाउँमा पुऱ्याएको यही हो।
भनेपछि आज पनि लाठी बुट जे पनि खान तयार हुनुहुन्छ तपाईँहरू।
तयार हुनै पर्यो, बाध्यता बनाउनुहुन्छ उहाँहरूले, हान्नुहुन्छ। अब के गर्ने, खानु मन त थिएन हामीलाई लाठी बुट, अब के गर्ने
घटनाको प्रक्रिया यथार्थ रूपमा बाहिर नल्याए
तर न्याय चाहिँ
के गर्ने?
लातैमा मर्न पनि तयार छन् जनता।
न्याय पाउनुहुन्छ जस्तो लाग्छ तपाईँहरू?
हजुर सत्य, यो कुरा सत्य हो र अब आँखा झिकेकै किडनी झिकेकै हो भनी प्रमाण भयो भने हामी कानुनी पाटोबाट चाहिँ हामी उहाँहरूसँग चाहिँ लड्छौँ नै।
यसरी तपाईँहरू सडकमा हुनुहुन्छ, सडकबाट न्याय पाउनुहुन्छ?
लाठी मुङ्ग्री गऱ्यो भने त उहाँहरू नै बन्दुक र दुईतिरबाट बन्दुक, दुईतिरबाट लाठी बुट, अब केटी मान्छे कुन केटा मान्छे कुन होइन, सर्वहारा पुरै। अब हुन्छ नि यो एकदम पहिलाको यो के विधि भन्छ नि, यो एउटा एकदम काल रात जस्तो भएर आउनुहुन्छ उहाँहरू त। बाप्रे, राणा कालमा पनि होइन, राणाहरूले बरु त्यस्तो गरेको थिएन होला, त्योभन्दा पनि चर्को एकदम।
अब अन्तिममा एउटै बताइदिनुहोस् दिदी, जस्तो तपाईँको अस्ति नछुने ठाउँमा होइन अश्लील अङ्गहरूमा पनि छोइरहेको हामीले भिडियो सामाजिक सञ्जाल मार्फत थाहा पायौँ।
के कुरा नगर्नु, यो त पहिलो रेकर्डै होला विश्वमा के उहाँहरूले मलाई गर्नुभएको त यो कुनै देशमा पनि यो यस्तो छैन होला कि यो हाम्रो नेपालमा चाहिँ पुलिस हो कि यो यिनीहरू चाहिँ राक्षसी स्वरूपको मान्छेहरू के दिन दाडै यो के बलात्कार गर्न आएको शैलीमा देखिरहनु भएको छ।
अब त्यसको विरुद्धमा तपाईँले उजुरी दिनुभएको छ कि छैन? तपाईँ विधिको शासनमा छौँ, तपाईँ हामी कानुनी राज्यको सम्मान गर्ने, तपाईँ हामी कानुनी राज्यको सम्मान गर्छौँ। त्यसको प्रक्रियामा तपाईँ जानुभएको छ कि छैन?
गइसकेँ म, किन नजाने?
कतिजना विरुद्ध हाल्नु भएको छ मुद्दा?
मैले हालेको छु, मैले देखेको जति। अब एकछिनपछि म बेहोस भएँ, मैले बेहोस नहुने जेलसम्मको मैले देखेको जति मैले हालेको छु। म किन डराउने? मलाई नि अन्याय भइरहेको छ त म डराउँछु? म किन डराउने?
मानव अधिकारमा पनि जानुभएको छ तपाईँहरू?
अधिकार मलाई पनि छ नेपालमा, नेपालको छोरी हो म, धरतीमा टेकेर हिँड्न बोल्न मलाई चाहिँ के मुख बन्द गरेर म भित्र बस्न सक्छु?
मानव अधिकारमा पनि तपाईँहरू जानुभएको छ?
जहाँ गएँ म गएँ, मलाई अत्याचार हस्पिटलभित्र अत्याचार गरेर 10 जना पुलिसले हेर्नु त, मेरो यो यता सबै घाउ छ पुरा, यो यसरी हुन्छ नि के अरे त्यो पहिला द्वन्द्वकालमा पनि त्यस्तो थिएन होला कि दिउँसै सबले देखेको छ।
त्यहाँबाट के
हस्पिटलको भित्र डाक्टर नर्स सबजना हुनुहुन्छ, त्यहाँ अरू बिरामी जचाउन आउनेहरू केही गरेको छैन, पानी खाएर बसेको मान्छे माथि 81।
जस्तो अन्त्यमा जाँदा चाहिँ तपाईँलाई अब हामी तपाईँको साथी भनौँ न, तपाईँहरू अभियन्ता अब पुण्य गौतमजी चाहिँ अहिले अब प्रहरीको हिरासतमा हुनुहुन्छ होइन, उहाँलाई चाहिँ निकाल्ने कार्यक्रम तपाईँहरू कतिखेर हुन्छ अब
निकाल्ने कार्यक्रम अब हामी सबैजना यहाँ अब बेला हुँदैछौँ है, सबैजना साथीहरू आउँदै हुनुहुन्छ।
छुटाउने?
उहाँलाई निकाल्नु भन्दा पनि यो मृतकको चाहिँ।
उहाँलाई निकाल्न त हामी निकाल्छौँ। अस्ति पनि हामी रात दिन होइन उहाँहरूभित्र पानी नखाइ बस्नुभयो, बाहिर हामी पानी नखाइ बस्यौँ। बिहान त्यहाँबाट यता त्यो कालीमाटी लगेर निकालेर छोड्यौँ हामीले होइन, किन गल्ती गरेको छन् भन्ने निकाल्न सक्दैनौँ। अहिले पनि हामी बुझ्छौँ एकछिनपछि, त्यसपछि अनि अब पानी नखाने हो कि अब हामी यहीँ त्यही मर्ने हो कि के गर्ने हो त, हाम्रो गल्ती के हो त भनेर हामी उहाँको लागि पनि अब निकाल्छौँ।
हस् त, यहाँको महत्त्वपूर्ण समय र समाजको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
उहाँलाई चाहिँ अहिले के बिहोस हुनुभएको?
अहिले उहाँ बेहोस भन्दा पनि उहाँको हात भाँचिएको छ। भर्खरै हामीले एक्सरे गरेर आएको।
हात भाँचेको भन्नुभयो?
उहाँलाई चाहिँ अघि प्रहरीहरूले धक्का हानेर भुइँमा गिरेर उहाँको हात भाँचिएको छ।
पुलिसले हानेर हात भाँचिदिएको?
हजुर, प्रहरीहरूले धकेलेर उहाँ गिर्नुभयो, त्यस पछाडि उहाँको हात भाँचिएको
के
किन भन्नाले उहाँ बुझ्न आउनु भएको थियो यहाँ के भएको रहेछ भन्ने बुझ्न आउँदा प्रहरीले बल प्रयोग गर्यो।
छ। उहाँ हजुर, प्रहरीले बल प्रयोग गरेर।
थाहा छ त्यो प्रहरीको नामहरू के थाहा छ यहाँलाई?
खै थाहा छैन।
केही जानकारी छैन? के भन्नुभएको थियो उहाँले जसको कारणले चाहिँ प्रहरीले हातपात गर्यो? केही
हिजोसम्म जहाँसम्म हिजोसम्म ठिकै हुनुहुन्थ्यो। हिजो राति 12 बजे एकैचोटि तेरो बाबु बित्नुभयो भनेर उहाँलाई बोलायो। हिजोसम्म ठिक भएको मान्छे, हिजोसम्म राम्रै भएको मान्छे कसरी बित्नुभयो? उहाँको यो काटिएको छ।
के जानकारी छ उहाँको बुवा चाहिँ के को आरोपमा चाहिँ हिरासतमा हुनुहुन्थ्यो अथवा प्रहरी कस्टडीमा हुनुहुन्थ्यो? के छ?
उहाँको बुवा चाहिँ वडा अध्यक्ष हुनुहुन्छ उहाँको बुवा, र वडा अध्यक्षलाई चाहिँ उहाँको बुवालाई चाहिँ फसाइएको छ, फसाएर कारागारमा लगेर राखियो। तर यहाँ पनि मार्नु नै उनीहरूको षड्यन्त्र नै हो।
अलि पछाडि
कसरी तपाईँको यस्तो अवस्था भयो, के गर्न आउनु भएको थियो भन्नु त थोरै?
हामीहरू त्यहाँ मिडियानिर सबैजना थिएन, अनि भित्र छिर्न देऊ, हामी भित्र छिर्ने क्रममा चाहिँ नि प्रहरीले मेरो माथि हात छोड्यो अनि मलाई यसरी धक्का दिएर यो हात चाहिँ नि यता पुरै भाँचियो।
यो हात भाँचिएको छ तर तपाईँलाई उपचार गर्न लगिएको छैन।
हजुर, त्यहाँ भयो,
भर्खरै
केही त्यस्तो भन्नुभएको थियो जस कारणले प्रहरीले तपाईँमाथि हातपात गरे हो?
रिपोर्ट आइसक्यो।
यहीँबाट जाउँ।
दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ प्रहरीले बल प्रयोग गरेर हात भाँचिदिएको छ। यहाँनिर मृतक बाबुको अवस्था बुझ्नको लागि छोरी आइरहँदा प्रहरीको दमन कहिलेसम्म सहने, आखिर कहिलेसम्म ढुङ्गा मुढा र चोट सहने?